युवाको माग के छ त? आखिर एउटा क्षेत्रमा बसेका, एउटा गाउँमा बसेका युवाले नायक पल शाहको विषयमा के चाहन्छन्, गायक गायिका समीक्षा अधिकारीको विषयमा के चाहन्छन्, आखिर वास्तवमा गलत।
र मेरो सोचाइमा चाहिँ के छ भन्दाखेरि एउटा बालबालिका हुँ भनेर, केटी विशेष गरी महिला हुँ भनेर त्यसको गलत फाइदा चाहिँ उठाउन नहुने हो त्यति।
सम्पूर्णलाई नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम युवाको चासो, गुनासो र सरोकारको विषय युवा चौतारीमा। आज हामीले विशेष खुलासा, विशेष कार्यक्रम लिएर आएका छौँ। अहिलेको विशेष चर्चामा रहेको हाम्रो कार्यक्रम जुन पल शाह र समीक्षा अधिकारीको विषयमा आइरहेको छ, देशभरि व्यापक रूपमा चर्चाको विषय रहेको, चर्चाको शिखरमा रहेको यो कार्यक्रम, यो कुरालाई हामीले आखिर युवाले के चाहन्छन्, युवाको कुरा के छ भन्ने विषयलाई खुलाउन खोजिरहेका छौँ। युवाको माग के छ त? आखिर एउटा क्षेत्रमा बसेका, एउटा गाउँमा बसेका युवाले नायक पल शाहको विषयमा के चाहन्छन्, गायक गायिका समीक्षा अधिकारीको विषयमा के चाहन्छन्, आखिर वास्तवमा गल्ती कसको होला त भन्ने विषय हामीले खुलाउनलाई आज युवा चौतारी लिएर उपस्थित भएका छौँ। हाम्रो यो युवा चौतारीमा हामी हाम्रा सडकमा हिँडिराखेका युवाहरूको चाहना के छ, आखिरी उहाँहरूको भावना के छ, के चाहनुहुन्छ यो विषयमा भन्ने कुरा हामी खुलाउनेछौँ। केही प्रश्नहरू उहाँहरूलाई राख्नेछौँ र उहाँहरूको सुझाव, सल्लाह अनि प्रतिक्रियालाई हामी हजुरहरूमा प्रस्ट्याउनेछौँ पक्कै पनि। अब हामी बाटोमा हेर्नेछौँ, हाम्रा साथीहरू कोही आउनुहुन्छ, उहाँहरूलाई हामी रोकेर प्रश्न गर्नेछौँ। हामीसँग एकजना साथी आउँदै हुनुहुन्छ, हामी रोक्नेछौँ उहाँलाई र केही प्रश्नहरू सोध्नेछौँ। सर, हामी एउटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, युवाको सोच मानसिकता आखिर के छ भन्ने विषयमा युवा चौतारी कार्यक्रम। त्यसमा चाहिँ अहिले हामीले चर्चाको शिखरमा रहेको कार्यक्रम जुन पल शाह र समीक्षा अधिकारीको विषयमा चलिरहेको छ, देशभरि व्यापक रूपमा चर्चाको शिखरमा रहेको यो कार्यक्रमलाई हामीले प्रस्ट्याउन चाहेका छौँ। मुख्य गरेर अहिले चर्चाको शिखरमा रहेको यो पल शाह र समीक्षा अधिकारीको विषयलाई तपाईँको नजरले हेर्दै गर्दा तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ, आखिर वास्तवमा यहाँभित्र भएका कुरा चाहिँ के होलान्?
धन्यवाद तपाईँलाई। म काममा हिँड्दै थिएँ, रोक्नु भयो होइन।
हजुर, सुरुमा हजुरको शुभ नाम?
समय एकदम व्यस्तता छ मेरो, अहिले कामबाट निस्केर आएको म पनि घरसम्म पुग्नु भएको छ।
हजुर,
नमस्कार, मेरो नाम चाहिँ सुजन खतिवडा, घर चाहिँ मेरो कमल गाउँपालिका वडा नम्बर 4 पऱ्यो होइन। अनि म चाहिँ पेसाले भनेको एउटा कृषि टेक्निसियन, प्राविधिक, कृषि प्राविधिक हो होइन। अब मैले पनि यो कुराहरू अब खासै टाइम त दिन पाएको छुइनँ, कामले गर्दाखेरि त्यति न्युजहरूमा टाइम दिन पाएको छुइनँ। तर मैले पनि यो हेर्दै गर्दाखेरि, यो न्युज सुन्दै गर्दा, अघि पनि फ्री टाइममा एकछिन हेरेको थिएँ। यो चाहिँ कस्तो भन्दाखेरि दुर्गेस थापा र लगायत दुर्गेश थापाको टिमले एउटा यो पल शाहलाई फसाउन खोजेको जस्तो मेरो वास्तवमा त्यो बुझेँ भनेको अडियोहरू पनि बाहिर निस्किरहेको रहेछ, अडियोहरू आइरहेको सुनिरहेको थिएँ मैले। त्योभन्दा पनि सबभन्दा सुरु कुरा म युवा भएर मेरो सोचाइमा चाहिँ के छ भन्दाखेरि एउटा बालबालिका हुँ भनेर, केटी विशेष गरी महिला हुँ भनेर त्यसको गलत फाइदा चाहिँ उठाउन नहुने हो त्यति। भनौँ न देशको एउटा गहना, एउटा गायन क्षेत्रमा राम्रो क्षमता राख्ने एकजना नारीले होइन, हुन त उसलाई पनि समस्या परेको होला, कहीँबाट दबाब आयो होला, त्यो उसकै ठाउँमा छ। तर पनि उसले आफ्नो नारीको एउटा गलत तपाईँको के भन्छ भने गलत तरिकाले नारी हुँ भन्दैमा आफ्नो नारीको गलत फाइदा उठाउन नहुने हो होइन। तीमाथि बालबालिका अलिकति उसले पनि बालबालिका भए तापनि ऊ गायन क्षेत्रमा अथवा नेपालको एउटा कलाकार भइसकेपछि उसले सबै कुराहरू सोचेर जानेर भनौँ न, अब हामीभन्दा पनि अझै ऊ धेरै मान्छेहरूसँग ठुल्ठुला सेलिब्रेटीहरूसँग भेट भइसकेपछि उसले अलिकति धेरै कुराहरू जानेको हुनुपर्छ। पक्कै पनि यो एकदम शिक्षाले गायन क्षेत्रमा त्यसरी भनौँ न एउटा आफ्नो भनौँ प्रतिभाले गर्दाखेरि नेपालमै प्रतिष्ठित भएको मान्छेले यस्तोसम्म चाहिँ हरकत मेरो विचारमा हरकत नगर्नुपर्ने, उसलाई फसाइएको हो भन्ने कुरा हो। अर्को कुरा दुर्गेस थापाको कुरा गर्दा मलाई पटक्कै मनै नपर्ने कलाकार हो। कलाकार त के भन्नु, बिचरा ऊ त्यो बाथरुममा यसो धारा खोल्दाखेरि बाटा थाप्दाखेरि जस्तो आवाज आउँछ त्यस्तै छ स्वर चाहिँ, अलिअलि बिटहरू कता कता मिलाएर गाउँछन्, गाउँथे, खासै सुन्दिनँ म उसको त होइन। मन नपर्ने कलाकार ऊ उसले धेरैलाई फसाइसकेका छन् कि अगाडि त हाम्रो एकजना कलाकार के अरे अभिनायिका हुनुहुन्थ्यो होइन। अब के छ भन्दाखेरि यो केसमा चाहिँ अब किन फसाइयो पल शाहलाई भन्ने कुरो चाहिँ अब हामी भनौँ न त्यो भित्र केसभित्रका मान्छे होइन, हामीले न्युज सुनेर भन्ने हो। न्युज सुनेको आधारमा चाहिँ अब यो यस्तै खालको प्रक्रिया नेपालमा चल्दै जाने भने हामी युवालाई पनि एकदम बाँच्न हिँड्न एकदम गाह्रो अवस्था सिर्जना गरिसक्यो। सेलिब्रेटीबाट यस्तो अवस्था सिर्जना भयो भने चाहिँ हामीलाई
यो विषयमा नि अलिकति समीक्षा कतिको गलत छ? ऊ प्रेममा परेर, वास्तवमै प्रेममा परेर दुर्गेशसँग हेल्प माग्न खोजेर दुर्गेशले फसाउन खोज्या हो या उसले यही उनीहरूसँगै मिलेर चारजनाको जुन टिम खुलासा भएको छ उनीहरूसँगै मिलेर गरेको प्लान हो जस्तो लाग्छ तपाईँलाई? के चाहिँ होला यो?
होइन, मेरो विचारमा यस्तो हो, समीक्षाले प्रेममा भन्दा पनि दुर्गेशले प्लान बनाएको हो होइन। मैले जहाँसम्म अडियो सुने अनुसार चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अब भरे बिहे गरिहाल्यो भने जुन के अरे 3 दिनभित्रमै गरिहाल्यो भने भन्ने खालका कुराहरू पनि आएका छन्। त्यो समीक्षा बुनुले त्यो बोलेको, त्यो समीक्षाले बोलेको अडियोहरू। अनि अर्को दुर्गेश थापाले पनि के त्यहाँ उनीहरूको कुराकानीमा के भएको छ भन्दाखेरि उनीहरूले अब होइन अब बिहे गर भने बिहे गरिहाल, तर यसलाई जिन्दगीभरि झुलाउने हो, तर बिहे गरिहाल्यो भने पनि तैँले पल जतिको राम्रो मान्छे चाहिँ पाउँदैन भनेपछि उनीहरूकै मुखबाट उनीहरूले नै राम्रो भन्दैछन् भने त पक्कै पनि नराम्रो छैनन् होला पल्सा।
केही न केही छ त्यसमा।
अब के भन्न चाहन्छु भने सबैले माया गर्नुभएको कलाकारलाई यसरी फस्नबाट बचाउँ। सुशान्त सिंह हाम्रो राजपुत थियो नि, उहाँ सुशान्त सिंह पनि हाम्रो इन्डियाको पनि यसरी नै सुसाइड, यस्तै केस केही भएर सुसाइड गरेको होलान्।
हजुर
पल्सालाई पनि सुसाइड हुनबाट बचाउँ।
हजुर,
हामी भनौँ न सम्पूर्णलाई आवाज उठायौँ भने पक्कै पनि उसलाई बचाउन सकिन्छ होला। भोलि ला भन्नुभन्दा आजै विचार पुर्याउँ र उसको चलचित्र आउँदैछ अरे है, मैले पनि सुनेको, त्यो पनि सम्पूर्णले हेरिदिउँ, माया गरिदिउँ, त्यही भन्न चाहन्छु।
हस्, हजुरको किम्ती समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।